नेपाललाई एउटा अन्डर डेभलप र पोलिटिकली अनस्टेबल कन्ट्री बनेर विश्वभर चिन्दछ र यस्तो कन्ट्रीमा नेपालको IT sector कति तल होला भनेर धेरैलाई लाग्न सक्छ। तर अहिले म भन्न गइरहेको कुराले हजुरहरूलाई सरप्राइज गर्नेछ। हो, हजुरले सही सुन्नुभयो। नेपालले इयर 2019 अप्रिल 17 मा नेपालको पहिलो सेटेलाइट नेपाल स्याट फर्स्ट स्पेसमा लन्च गरेको थियो र त्यो एउटा ऐतिहासिक दिन थियो नेपालको लागि। लन्च मात्र नभएर लन्च भएर 841 डेज अर्थात् 2.5 इयर्स स्पेसमा भ्रमण गरिराखे र आफ्नो मिसन सक्सेसफुली कम्प्लिट गर्यो। उक्त सेटेलाइटलाई नेपालकै दुईटा होनहार इन्जिनियर अबास मास्की र हरिराम श्रेष्ठले जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीमा बनाएका थिए र यसलाई अमेरिकाका बर्ड 3 प्रोजेक्ट अन्तर्गत स्पेसमा श्रीलङ्का, जापान, नेपालका उक्त सेटेलाइटलाई स्पेसमा लन्च गरिएको थियो। उक्त सेटेलाइटको काम नेपालको टोपोग्राफीबारे डाटा कलेक्सन गर्नु थियो। जसरी अमेरिकाको स्पेस एजेन्सी नासा छ, इन्डियाको इसरो छ, त्यसरी नै नेपालको स्पेस एजेन्सी नास्ट छ, एनएसटी। र त्यो नास्टलाई यदि नेपाल सरकारले टाइम टाइममा बजेट अलोकेट गरेर यदि अगाडि बढाउन सक्यो भने हामीले कल्पना नगरेका कुराहरू पनि स्पेस एजेन्सीको कुरामा यो IT सेक्टरमा हामी कति अगाडि बढ्न सक्छौँ। तर अफसोस यो मात्र हाम्रो यो देशमा कल्पनामा मात्र सीमित छ।